केन्द्रसँगको चर्चामा दुवै गृहमन्त्रीहरूसँग हामीले खुलासँग र कडाकडीसँग नै हामीले बातचित गरेका हौँ। यदि तपाईँहरूले गणतान्त्रिक तौर तरिका नियमलाई मान्नुहुन्छ भने दिनुहोस् नदिनुहोस् त्यो तपाईँहरूको कुरा हो, तर बातचित सुरु गर्नुपर्ने हो, डायलग सुरु गर्नुपर्ने हो, यो सुरु गर्नुहोस् भन्ने हामीले जोड दियौँ। त्यसरी नै जुन उहाँहरूको पर्मानेन्ट सोल्युसनको कुरा थियो यो मागको, त्यो कुरा हामीले उहाँहरूलाई बारम्बार भन्यौँ। यो पर्मानेन्ट सोल्युसन भन्ने चाहिँ यो चाहिँ तपाईँहरूले जन्माउनु भएको बच्चा हो तपाईँहरूको सङ्कल्प पत्रमा, र तपाईँहरूले यसबारे के सोच्नु हुँदैछ? सङ्कल्प पत्रमा राखेर मात्रै हुँदैन, यो बारे सोच्नुपर्ने तपाईँहरूले, र छिटोभन्दा छिटो यो बारे केही फ्रुटफुल केही गर्नुपर्छ। र त्यसमा उनीहरूले कसरी के हुन्छ को हुन्छ भन्दाखेरि मैले त्यो उनीहरूलाई भने, किनभने अहिले दुई तिहाईभन्दा बेसी मत छ तपाईँहरूको पार्लियामेन्टमा, र खालि यो कुराहरूको लागि सिम्पल मेजोरिटी चाहिन्छ, ठुलो प्रोसिड्युर झमेला पनि छैन, र इच्छा छ भने चाहिँ तपाईँ झट्टै यो काम गर्नुपर्छ। पछि तपाईँहरूको मेजोरिटी घटेपछि चाहिँ गर्थ्यौँ भनेर हुँदैन नि, यो ठुलो कलङ्क हुन्छ तपाईँहरूलाई भनेर एकदम सोझा सोझी गृहमन्त्रीको मुखमा यो कुरा चाहिँ हामीले भनिदिएको। र अब अहिले हाम्रो बङ्गालको विधानसभा चुनाव सामुन्ने आउँदैछ। अब यो विषय लिएर नाना प्रकारको कुराकानी हुने कुरा पक्कै हो, तर के हो भने बङ्गालमा जुन प्रकारको अब तृणमूलको अरूभन्दा पनि एक दुईवटा विकास भएको होला, तर उनको जुन एउटा तानाशाही शासन छ, अटोक्रेटिक रुल छ, त्यसको विरुद्धमा यहाँको जनता तृणमूल विरोधी भएर उठिसकेका छन्। अब यसमा भाजपाको शक्ति बढ्दो छ, भाजपाले राम्रो गुड गभर्नेन्सको कुरा लिएर, स्वस्थ प्रशासनको कुरा लिएर मान्छेको मन जित्दैछ निश्चय नै। र यसमा हामी उनीहरूसँग जसरी लोकसभाको समयमा हामी थियौँ, अहिले पनि हामी सँगै छौँ र हामीहरू चाहन्छौँ दार्जिलिङको यहाँको विधानसभाको आसनहरू शान्तिपूर्ण ढङ्गले फ्री फेयर इलेक्सन, स्वस्थ र सुस्थ चुनाव र यहाँको जनताले आफ्नो मनले खाएको सुयोग्य उम्मेदवारहरूलाई अघि लान सकुन्। अनि यसमा क्रामाक्पाले जम्मै गणतन्त्र प्रिय राम्रो स्वशासन चाहने पार्टीहरूसँग मिलेर नै काम गर्ने आफ्नो मत आज सभामा हामीले त्यो चर्चामा राख्यौँ र यसलाई आगामी दिनमा हामीलाई लाग्छ सायद यो हप्ता 15 दिनभित्रमा चुनाव घोषणा हुन्छ पनि, र त्यसपछि हामीहरू यहाँको जम्मै हाम्रो मत मिल्ने अन्य दलका साथीहरूसँग पनि बसेर सरसल्लाह गर्छौँ र सकेभर ऐक्यमतमा आउने हाम्रो प्रयास रहनेछ। आजको सभामा विशेष गरी हामीले कुरा गर्दैछौँ र त्यो सँगै हाम्रो साङ्गठनिक तौरमा बृहत्तर ढङ्गको समावेशहरू आयोजन गर्ने त्यो प्रस्तुतिहरू चलिरहेको छ। र अब यहाँको जुन प्रकारले अहिले अलग राज्यको मागलाई थन्काएर अन्य नाना प्रकारको विचलन र भुलभुलैयाको कुराहरू भइरहेको छ, त्यसप्रति जनतालाई सचेत रहने आजको सभाले आह्वान गरेको छ।
यसपालि 2021को चुनावमा क्रामाक्पा बीजेपीसँग सामेल हुने हो कि कस्तो प्रकारले सोच्नु भएको छ? कि पहिला बीजेपीले उनीहरूको पिपिएस फुलफिल गर्नुपर्ने हो कि फेरि सकाएपछि के सोच्नु भएको छ क्रामाक्पाले योपालि चाहिँ?
होइन, यो बारे अब अहिले त बातचित सुरु भएको छैन, तर अब चुनाव घोषणा भएपछि बातचित सुरु हुन्छ। हामीहरू मैले अहिले भनिहालेँ, अहिलेसम्म लोकसभाको हाम्रो सम्पर्क नै अलि यथावत छ। खालि अब एउटा मित्रवत चाप हामीले दिइरहेको छौँ उनीहरूलाई, यो 11 सूत्री 11 जनजाति कुरा लिएर एउटा मित्र भनेर हामी चुप लागेर चाहिँ बसेको छैनौँ, उनीहरूलाई छाडा छोडिदिएका छैनौँ, चाप दिइरहेको छौँ। तर सम्पर्कलाई यथावत राखेर नै हामीले यो काम गरिरहेका छौँ। किनभने एमपीले अब हाम्रो कुराहरूलाई लिएर बारम्बार जोड दिइरहेको छ उनीहरूको हाइकमान्डमा पनि। तर अब यो 21को चुनाव घोषणा भएपछि चाहिँ हामी यसबारे उहाँहरूसँग अब यथारीति नै हामीहरू आनुष्ठानिक रूपमा नै उहाँहरूसँग बसेर अब हामीले चाहिने कुराहरू, उहाँले दिन सक्ने कुराहरू, उहाँलाई दिन मन लागेको वा नलागेको कुराहरू हामीले छर्लङ्ग पारेर नै हामीहरू उहाँसँग एमपीएम अघि बढ्नेछौँ।
पहिलाको गठबन्धनमा पनि क्रामाकपाले एमपीलाई जिताएकै हो, तर पनि यसपालि पनि अब विधानसभा चुनाव पनि नजिकै आइसक्यो है। तपाईँहरू त्यो अगाडि नै तपाईँहरूको जुन हाम्रो जुन माग फुलफिल होस् भन्नु चाहनुहुन्छ कि फेरि चुनावपछि चाहिँ फुलफिल होस् भन्नु चाहनुहुन्छ, तपाईँहरू के चाहनुहुन्छ?
होइन, हाम्रो अब चाप त त्यो त अब हामीले कायम राखेकै छौँ, अहिले पनि हाम्रो चाप जारी छ, यो झट्टै गर्नुपर्छ यो कुराहरू भनेर। तर के हो भने अब त्यो वार्ताको समयमा अब पहिलाको जुन कन्डिसनालिटीहरू थियो, शर्तावली थियो, अब त्यो शर्तावली अझ कठोर रूपमा त्यो अघि आउँछ उनीहरूसँग बातचितमा। अब किनभने उनीहरूले उनीहरूको अब हाम्रो उच्च नेतृत्वहरू नै उनीहरूसँग बस्नेछन्। अब हिजोअस्ति जाँदाखेरि उनीहरूको त्यो के वर्गीय भन्ने होइन नेता, त्यो वर्गीय त्यो कैलाश विजयवर्गीयसँग पनि दिल्लीमा हाम्रो चर्चा भयो, त्यहाँ पनि हामी यो कुराहरू उठायौँ। यो त हामीले भनेको होइन, तपाईँहरूको मुखबाट निस्केको कुराहरू हो, आजसम्म पुरा भएको छैन है भनेर कुरा हामीले उनीहरूलाई भन्यौँ। र अब यो 21को चुनाव त लोकसभाको चुनावभन्दा पनि क्रुसियल हो बिजेपीको लागि ठुलो चुनौती भएको तृणमूलसँग उनीहरूको त। अब त्यो चुनौती त बातचितमा मात्रै छैन, काटा काटा हानाहान पनि चलिरहेको छ। यसले गर्दाखेरि यो निकै क्रुसियल सवाल भएर आउँछै आउँछ। त्यति बेला हामी उनीहरूलाई यो विषयलाई पुरै अब चाप दिने के गर्ने काम हामी गर्छौँ त्यो।
प्रत्येक चुनावमा क्रामाक्पाले सघाउने क्रम मात्रै गरिराखेको जनताले देखिरहेको छ है, आफ्नो क्यान्डिडेट चाहिँ क्रामाक्पाले किन दिनु नसकेको होला?
अनि यो त यस्तो कुरा हो नि, अब आफ्नो क्यान्डिडेट दिने कुरा त अब हामीले गत चुनावमा त्यो हामीले गऱ्यौँ, गरेकै हो। तर अब दुईवटा कुरा छ त, एउटा अब हाम्रो आफ्नो पार्टीको सोचाइ, अर्को आम मान्छेको सोचाइ। र आम मान्छेको उनीहरूको सोचाइको स्तर, अब राजनैतिक जुन प्रवाह, त्यो पोलिटिकल करेन्ट भन्छ नि, त्यो पोलिटिकल करेन्टको इफेक्टहरू अब त्यो जम्मालाई ख्याल राखेर अब हामीले चल्नुपर्ने हुन्छ। यसले गर्दाखेरि नै अब प्रायोरिटीमा, प्रिफरेन्समा अब कोही बेला अब हाम्रो कुरा अघि जाने, कोही बेला अब अरू जनताको कुरा अघि राख्ने समय हुन्छ। र अब अहिले नै हामी त्यो विषय लिएर कुनै छलफलमा गएका छैनौँ। तर त्यो चुनाव घोषणा हुनसाथ हामी त्यो बारे फेरि गम्भीरतासँग बसेर हाम्रो अन्तिम निर्णय ठिक गर्नेछौँ।
सपोज राज्य सरकारमा बिजेपी यदि आयो भने के आशा गर्न सकिन्छ कि बिजेपीको तर्फबाट राज्य सरकार आयो भने कि हामीले पिपिएस अथवा गोर्खाल्यान्ड यस्तो कुनै लामो कन्डिसनमा भएको यो हाम्रो मागहरू के आशा गर्न सकिन्छौँ हामीले?
अनि यसको त अब सकारात्मक नकारात्मक दुवै कुरा छ त, तर अब हामीहरू त सकारात्मक प्रकारले सोच्छौँ। अब किनभने केन्द्र र राज्यमा एउटै पार्टीको सरकार भयो भने त्यसमा सजिलोसँग गर्न सकिने कुरा चाहिँ निकै सजिलो हुन्छ, इजीदेखि इजियर हुन्छ त्यो अझै। यसले गर्दाखेरि अब तर अब उनीहरूको नेतृत्वले राज्य नेतृत्वलाई कन्भिन्स गर्नु पर्यो, गरेको हुनु पर्यो, वा उनीहरू कमान्डमा राखेको हुनु पर्यो। नत्र त अब त्यो बङ्गालको उग्र बङ्गाली त्यो सोभिनिजम त्यो चल्छ। अब तर यो चाहिँ के कुरा हो भने अब यो चाहिँ अब संविधानको कुरा हो र एउटा अल्पसङ्ख्यक जातिको आफ्नो आत्मनिर्णयको अधिकारको कुरा हो। यो विषय लिएर हामी देशभरको अन्य गणतान्त्रिक शक्तिहरू वा बिजेपीकै विभिन्न घटकहरू, एनडिएको घटकहरू, बिजेपीकै राम्रो साथीहरूलाई लगाएर विषय लिएर उनीहरूभित्र पनि चाप सृष्टि गर्न सक्छौँ।